दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देश बनाउने एजेन्डा भन्दा गाली र प्रतिशोधको संस्कार नेपाली राजनीतिमा झाँकिँदै ओलीलाई अझै चुनावको हाउगुजी संसद पुनर्स्थापनामै बटलाइन। रासोपालाई शुभकामना दिँदै सुमना श्रेष्ठले भनिन्, नयाँ सम्भावना फुल्ने वातावरण मिलोस्। जेनजीलाई बिच्क्याउने गरी ओली रवि बालेन र कुलमान घिसिङको कसरी गर्न सके यस्तो गल्ती। चौतर्फी आलोचनापछि बन्द सूची संशोधन गर्ने रवि लामिछाने कुलमानको तयारी। एक वर्षमै विदेशी 15,23,000 नेपाली। बालेन परिवर्तनको झिल्को ल्याएको मान्छे हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। आज 13औं राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रम गर्दै मनाइँदै निजी क्षेत्रका संरचना फेरि जल्दैनन् भन्ने ग्यारेन्टीको प्रतिबद्धता सबैले गर्नुपर्छ। प्रधानमन्त्री सुशीला कार्की। गोप्य रूपमा ओली र प्रचण्डबीच भेटवार्ता भएको खुलासा, के के विषयमा कुराकानी भए यसबारेमा पनि जानकारी। टुक्रिएको 4 वर्षपछि राप्रपा र नाप्रपा नेपालबीच 6 बुँदे सहमतिमा एकता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच गोप्य भेटवार्ता भएको छ। पुराना दलहरू मिल्ने पर्ने दबाव बढिरहेका बेला दुई नेताबीच भेटवार्ता भएको हो। भेटको सूचना दुवै नेताका सचिवालयले भने गोप्य राखेका छन्। भेट सोमबार भएको स्रोतले दावी गरेको छ। भेटमा आगामी माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा निर्वाचनका विषयमा कुरा भएको थियो। यसबाहेक फागुन 21 मा हुने प्रतिनिधि सभामा मिलेर जाने विषयमा पनि छलफल भएको छ। राष्ट्रिय सभा निर्वाचनमा एक महिना पनि समय बाँकी छैन। स्रोतका अनुसार यो निर्वाचनका लागि नेकपा संयोजक प्रचण्डले दुई ठूला दलसँग समानान्तर कुरा गरेर च्याखे दाउ थापेका छन्। पछिल्लो स्थितिलाई हेर्दा प्रचण्डले आफू लिलामीमा राखेको जस्तो देखिने अवस्था आएको बताइएको छ। स्रोतका अनुसार प्रचण्ड अहिले दुवै ठूला दलका लागि उपलब्ध छन्, जसले ठूलो मूल्य दिन सक्छ उनी उतै जान सक्छन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा र सांसद, स्थानीय तहका प्रमुख तथा उपप्रमुख मात्र मतदाता हुने भएकाले जेनजी आन्दोलनपछिको माहौलले यो निर्वाचनलाई फरक पार्ने स्थिति छैन। निर्णायक शक्ति पुराना दलहरू नै, किनकि पुराना अधिकांश दलबाट निर्वाचित जनप्रतिनिधि हुन्। राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले एक्लै लडेमा जित्न सक्ने स्थिति छैन, तर नेकपा एमाले र काङ्ग्रेस जुन दलसँग मिल्यो नतिजा उतै जाने स्थिति छ। आफ्नो दल निर्णायक अवस्थामा भएपछि प्रचण्डले अहिले काङ्ग्रेस र नेकपा एमालेसँग लिलाम बडाबड शैलीमा छलफल गरेको स्रोतले जानकारी दिएको छ। यसअघि नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले राष्ट्रिय सभा निर्वाचनमा एमाले र काङ्ग्रेस मिल्नुपर्ने बताएका थिए, तर लगत्तै नेपाली काङ्ग्रेसले नेकपासँग समानान्तर छलफल अगाडि बढाएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डलाई भेट्न अग्रसर भएको बताइन्छ। नेपाली काङ्ग्रेसले एमाले र नेकपा कुन दलसँग मिल्ने भन्ने विषयमा निर्णय समेत अहिलेसम्म गरेको अवस्था छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालको वर्तमान राजनीतिमा पुराना दलप्रतिको आक्रोश र नयाँ शक्तिको उदय एउटा स्वाभाविक लोकतान्त्रिक प्रक्रिया हो, तापनि यसमा गहिरो वैचारिक खडेरी देखिएको भन्दै राजनीतिक विश्लेषक लगायत पूर्व सुरक्षा प्रमुखहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय पुराना दल र नेताहरूलाई गाली गरेर सत्तो सराप गरेर नयाँ नेता बन्ने होड वा लहर नै चलेको छ। केही पत्रकार, कलाकार, सेलिब्रेटी र अभियन्ताहरूले पुरानालाई गाली गरेर चर्चामा आउने र केही प्रशंसक बटुल्दै नयाँ दलमा लाग्ने परिपाटी बनेको छ। तर पुरानाले कहाँ कमजोरी गरे र नयाँले कहाँबाट सुधार गर्ने हो, देश बनाउने ठोस एजेन्डा के हो, यसबारे नयाँ दल र नेताहरूसँग सैद्धान्तिक आधार र जवाब भने पिटिकै छैन। यस धारको प्रतिनिधित्व पछिल्लो समय रासोपा र बालेन लगायतले गरिराखेका छन्। हालै मात्रै रासोपासँग बालेन र कुलमानहरूको एकता सहमति भएको छ। सामाजिक सञ्जाल, मिडिया लगायत अन्य प्लेटफर्मबाट पुराना दल र नेताहरूलाई गाली गर्दै आलोचना गर्दै चर्चामा आएका युवाहरू पनि रासोपामा गोलबन्द हुने क्रम बढेको छ। पुराना दलहरू काङ्ग्रेस, एमाले र नेकपा आदिको मुख्य कमजोरी नीतिमा भन्दा पनि नियत र कार्यशैलीमा देखिएको छ। राज्यका हरेक अङ्गमा दलीय भागभण्डा र भ्रष्टाचारलाई संस्थागत गरिनु, दलभित्र सिन्डिकेट कायम हुनु र दोस्रो तहका नेताहरूले नेतृत्व पाउन नसक्नु अवस्था फेरिए पनि जनताको अवस्था, शिक्षा, स्वास्थ्य, रोजगारीमा सुधार दिन नसक्नु, नीति निर्माणमा व्यापारी र बिचौलियाहरूको अस्वाभाविक प्रभाव कायम राख्नु उनीहरूको कमजोरी हो। नेपाल प्रहरीका पूर्व महानिरीक्षक एवं हाल समुन्नत पार्टीका अध्यक्ष रहेका सर्वेन्द्र खनालले नेपालको राजनीतिक संस्कार अराजनीतिक दिशातर्फ गएकोमा चिन्ता व्यक्त गरे। नयाँले पुरानाले र पुरानाले नयाँलाई गाली गलोच गर्ने, प्रतिशोध साध्ने परिपाटी मौलाएको भन्दै उनले यसको अन्त्य गरिनुपर्नेमा जोड दिएका छन्। गाली गलोचको राजनीति भन्दा नीति, सिद्धान्त र एजेन्डामा आधारित बहस गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले गाली गर्ने प्रवृत्तिभन्दा माथि उठेर आफू कसरी सही बन्ने भन्ने कुरामा आफ्नो पार्टी केन्द्रित रहेको दावी समेत गरे। विगतका नेतृत्वहरूले गरेका राम्रा कामलाई निरन्तरता दिनुपर्ने र नराम्रा कामको कानुनी तथा व्यवहारिक रूपमा मूल्याङ्कन गर्नुपर्नेमा उनले जोड दिएका छन्। नयाँ दल र नेताहरूले पुरानाको आलोचना गरेर जनमत बटुलेका छन्, तर उनीहरूमा एजेन्डा, विचारधारा, सिद्धान्त तथा कार्यदिशाको समस्या र चुनौती देखिन्छ। उनीहरू कुनै वाद वा सैद्धान्तिक आधारभन्दा पनि पपुलिजममा बढी केन्द्रित देखिएका छन्। देशको अर्थतन्त्रको मोडेल कस्तो हुने, समाजवाद कि पुँजीवाद भन्नेमा स्पष्ट मार्गचित्र छैन। भावनाको लहरमा बनेका दलहरूमा सांगठनिक अनुशासन र तल्लो तहसम्मको संरचना समेत छैन। साथै कर्मचारी तन्त्र कसरी सुधार्ने, वैदेशिक ऋणको व्यवस्थापन कसरी गर्ने र उत्पादन वृद्धि कसरी गर्ने भन्ने ठोस प्राविधिक योजना पनि छैन। केवल चर्को भाषण र गालीको भाषणमा जोडबल गरेको देखिन्छ। रासोपा सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सात बुँदे समझदारी हुँदा ती बुँदामा मुलुकलाई दीर्घकालीन निकास दिने कुनै ठोस एजेन्डा नभएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। उनीहरूले यो सहमति मुख्यतः पपुलिजममा आधारित रहेको र यसले देशलाई वास्तविक निकास दिन नसक्ने तर्क गरेका छन्। विज्ञहरूका अनुसार रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरूको पछिल्लो सहमति देखाउनका लागि मात्रै हो। देशमा कुनै देश चलाउने स्पष्ट योजना र भिजन छैन। यो जनताको रिस र निराशलाई प्रयोग गरेर छोटो समयमा लोकप्रिय बन्ने शैलीको राजनीतिक हो, जसले अन्ततः देशलाई फाइदाभन्दा बढी हानि गर्छ। नेपालको राजनीतिमा पपुलिजमको बढ्दो प्रभाव र संस्थागत कमजोरी छ। अन्ततः पुरानाको असफलता नै नयाँको जन्म कारण हो, तर तिमी खराब छौ भन्नु मात्रै पर्याप्त छैन। म यसरी राम्रो गर्छु भन्ने ठोस आधार नदिन सके यसलाई ठूलो चुनौतीका साथ हेर्न सकिन्छ। त्यसकारण पनि यतिखेर नेपाली राजनीतिमा नयाँ पपुलिजमहरूले देशलाई कुन बाटोमा डोराउँछन् भन्ने चासोका साथ जनताले हेरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राजनीतिको सम्पूर्ण फोहोर एकै झड्कामा बाहिर फाल्न देशको हितका लागि पछिल्लो सम्झौता भएको स्पष्ट पारेका छन्। बुधबार पोखरामा सञ्चारकर्मीसँग कुरा गर्दै उनले अबको 10 वर्षमा कहाँ पुग्ने भन्ने बारे पनि स्पष्ट ढङ्गमा सम्झौतामा उल्लेख गरिएको दोहोऱ्याए। आगामी 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गरी काठमाडौँका मेयर बालेन शाह र कुलमान घिसिङसँग रासपाले एकै दिन फरक फरकमा छुट्टा छुट्टै 7 बुँदे सम्झौता गरेको थियो। सोही सम्झौतालाई लिएर पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेले भने, राजनीतिको सम्पूर्ण फोहोर एकै झड्कामा बाहिर फाल्नका निमित्त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु परेको हो। लेनदेनको आधारमा सम्झौता हो भन्ने प्रश्नको पत्रकारको प्रश्नमा उनले भने त्यसलाई सिधै इन्कार गरेका छन्। उनले भने यो जिम्मेवारी बाँडेका हौँ, भागबन्डा बाँडेको होइन। भागबन्डाको एउटा मात्र बुँदा छ, माथिका 6वटा बुँदाहरू तपाईँहरूले पढिदिनु पर्यो नि। अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा छलफल गरेको समेत उनले बताएका छन्। राजनीतिकरणमा हामीले एक एक जिम्मेवारी बाँडेका हौँ, भाग बाँडेको होइन। राष्ट्रको आवश्यकता अनुसार, जनताको चाहना अनुसार भएको हो। जनताले त सेलिब्रेट गरेको छ, कहीँ विरोध भएको देखिएन। केही दलले विरोध गरे होलान्। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो। उनले आफूमाथि मुद्दा नभएको भए गर्नुपर्ने ऐनी रहेको बताएका छन्। युवामा राजनीतिक चेतना ल्याउनका लागि काठमाडौँका मेयर बालेन शाहले नयाँ परिवर्तनको झिल्को ल्याएको व्यक्ति भएको भन्दै उनले उच्च प्रशंसा समेत गरेका छन्। लामिछानेले भने नयाँ परिवर्तनको झिल्को ल्याएको मान्छेको रूपमा युवाहरूले आन्दोलन गरेको र युवाले बढी रुचाएको व्यक्तिका रूपमा प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हो। साथसाथै नयाँ राजनीतिक शक्तिको रूपमा आफूहरू उदाएकाले यो एकता बलियो र परिणाममुखी बनाउनु पर्नेमा आफूहरू सचेत रहेको बताएका छन्। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीको विषयमा लामिछानेले अबदेखि प्रश्न उत्तरको मनोरञ्जन लिनेबाट बाहिर निस्कन चाहेको बताए। उनले भने उहाँ ओलीले जे भन्नुभएको छ उहाँको कुरा हो, मनोरञ्जन लिने त्यो प्रक्रियाबाट अब हामी माथि उठ्नुपर्छ। ओलीले रासोपा, उज्यालो नेपाल र मेयर बालेन शाह बीचको एकतालाई लिएर मंगलबार मात्रै कुखुरा, बाख्रा र स्यालले मोर्चाबन्दी गरेर केही नहुने टिप्पणी गरेका थिए। साथै लामिछानेले ओलीले बोलेको कुराको जवाब आम सर्वसाधारणले भोलि भोट हाल्नेले दिने बताए। उनले समानुपातिक सूचीमा विभिन्न कारण हुन गएको त्रुटि सच्चाइने आश्वासन दिएका छन्। विभिन्न क्षेत्रमा प्रमाणित गरिसकेका छन्। कतिपय समय अभाव पनि भयो, कतिपय प्राविधिक कुरा पनि छन्। केही समय छन्, नियतमा समस्या हुँदैन। निर्णयहरू कहिलेकाहीँ तलमाथि भए पनि सच्याएर जान सकिन्छ। साथीहरूले बुझिदिनुहोला।